कांग्रेसका नेता प्रकाशमान सिंहले नाराले मात्रै बिकासको सपना पुरा नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौंको बुद्धनगरमा सामुदायिक भवन एवं सुवर्ण पार्क उद्घाटन गर्दै नेता सिंहले मुलुकको बिकासको सपना पुरा गर्न नारा नभएको काममा ध्यान दिनुपर्ने बताउनु भएको हो। उहाँले नारालाई काममा रूपान्तरण गर्न जनप्रतिनिधि र समुदायबीच सहकार्य हुनुपर्ने जिकिर गर्नुभयो। नेता सिंहले राम्रा प्रतिनिधि चयन गर्दा त्यसको प्रतिफल कस्तो हुन्छ भन्ने उदाहरण काठमाडौं क्षेत्र नंबर १ ले देखाएको दावी गर्नुभयो। उहाँले समुदायमा काम गर्दा पारदर्शी रूपले गर्नुपर्ने धारणा राख्नुभयो। नेता सिंह र बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठद्वारा सांसद विकास कोष अन्तर्गतको रकमबाट सामुदायिक भवन एवं सुवर्ण पार्क निर्माण गरिएको हो।
यो चाहिँ कसैले चाहिँ मिठो नारा दिँदैमा त्यो नाराले चाहिँ हाम्रो चाहिँ सपना चाहिँ पुरा हुँदैन। कुनै नारालाई यो चाहिँ कार्यरत रूपमा चाहिँ काम सम्पन्न गराउने हो भने त्यसमा चाहिँ निरन्तर रूपमा सबै चाहिँ लाग्नुपर्छ। र मेरो चाहिँ अनुभवबाट मैले जहाँ पनि भन्ने गरेको छु, जनप्रतिनिधि र समुदायको बिचमा यो चाहिँ जुनसुकै काम गरे तापनि त्यसमा चाहिँ जोइन्ट एफोर्टबाट, यो सामूहिक प्रयासबाट समुदायको पनि संलग्नता, जनप्रतिनिधिको पनि संलग्नता भयो भने असम्भव काम पनि सम्भव हुँदो रहेछ भन्ने कुरा आज यो चाहिँ पार्क निर्माणबाट चाहिँ प्रमाणित भएको छ भन्ने मलाई चाहिँ लागेको छ। र म लामो कुरा गर्नुभन्दा पनि तपाईहरूले यो खास गरेर राम्रो जनप्रतिनिधि चुन्नुभयो भने कस्तो कस्तो हुन्छ भन्ने कुरा यो काठमाडौँ 1 नम्बर निर्वाचन क्षेत्रले चाहिँ देखाएको छ भन्ने मलाई चाहिँ अब मेरो चाहिँ एउटा चाहिँ विश्वास छ।